नेपालको नामसँगै शानसँग उभिएका र मुलुकको चिनारीको महत्त्वपूर्ण माध्यम बनेका धरोहरा काठमाडौँ दरबार स्क्वायर, ललितपुर दरबार स्क्वायरका साथै भक्तपुर दरबार स्क्वायरमा रहेका धेरै धरोहरहरु बैशाख १२ गते भूकम्पका अघि आत्मसमर्पण गर्न बाध्य भए। विश्व सम्पदा सूचीमा रहेका यस्ता धरोहर धरायसी भएपछि मुलुक यतिखेर आफ्नो परिचय खोज्न बाध्य भएको छ। यो सँगै आध्यात्मिक र पौराणिक महत्त्व बोकेका धेरै मठ मन्दिरले पनि यसपटक भूकम्पको धक्का सहन सकेनन्। उता स्वस्थानी व्रत कथाको महत्त्वपूर्ण स्थल मानिएको साली नदी र शङ्खरापुर तथा वर्तमानमा साखु नामले परिचित ऐतिहासिक तथा व्यापारिक महत्त्व बोकेको नेवार बस्तीले पनि आफ्नो त्यो प्राचीन गौरव गुमाएको छ।
यहाँ चारवटा गेट छन् मेन, अनि त्यो एउटा अर्को पाँचवटा। एउटा गेटबाट तपाईँको दुलै भित्राउने गर्नुपर्छ, एउटा गेटबाट बर्जुन माईको जात्राको ओहोरदोहोर हुन्छ, एउटा गेटबाट साँखु बजारभरि मर्ने मान्छेको लास चलाउनुपर्छ, एउटा गेटबाट साँखुभरिका छोरीचेली अन्बाउने बेलामा बिराई गर्ने ढोका छ र अर्को गेट चाहिँ स्वस्थानी व्रत बस्दाखेरि स्वस्थानी व्रतालुसहित माधव नाले ओहोरपोहोर गर्ने ढोका छ। यसरी यसको संरचना शङ्खरापुर भनेको शङ्खको आकार आउने गरी बनाइराखेको कारणले यसलाई शङ्खरापुर पनि भनिन्छ। तर अब यो शङ्खरापुर भग्नावशेषपुरमा गएछ। अब यसलाई हामीले उठाउनु जरुरी छ।
भूकम्पले ललितपुरको प्रख्यात जगतनारायण मन्दिर, त्रिपुरेश्वरको कालमोचन, भक्तपुरमा चाङ्गुनारायण लगायतका देवदेवीको मन्दिरले पनि आफ्नो स्वरूप गुमाएका छन्। पुरातात्विक महत्त्वका यस्ता सम्पदा गुम्दा देशको परिचय समेत कमजोर बनाइदिएको छ। अवलोकनका लागि विभिन्न मुलुकबाट आउने आगन्तुकलाई देखाउने हाम्रो ऐतिहासिक सम्पत्ति गुम्दा थप पीडा थपिएको छ। यसले देशको अर्थतन्त्रमा समेत ठूलो प्रभाव पार्ने निश्चित छ। विभिन्न कालखण्डमा विकास भएका काष्ठकला, मौलिक स्वरूपका पाटी, पौवा र घर लगायतमा पनि व्यापक क्षति पुगेको छ। चैत्य गुम्बा बिहारमा समेत भूकम्पले ठूलो नोक्सानी गराएको छ। अमूल्य यस्ता निधि र विश्व सम्पदा सूचीमा सूचीकृत धरोहरको विनाशले विकासक्रम र मानवीय सभ्यताको अमूल्य यस्ता निधि र विश्व सम्पदा सूचीमा सूचीकृत धरोहरको विनाशले विकासक्रम र मानवीय सभ्यताको जीवित प्रमाण समेत मेटिएको छ। बचेको अवशेषलाई संरक्षण गर्न समेत थप चुनौती थपिएको छ। विपदका बेलामा यस्ता सम्पदा चोरी हुने डर समेत बढेको छ। तत्काल यसको सुरक्षाको लागि सरकारले यस्ता ठाउँलाई सिलबन्दी गरेको भए तापनि अझै उच्च सतर्कता अपनाउन आवश्यक देखिन्छ भने पुनर्निर्माणका लागि गतिलो योजना पनि अपरिहार्य छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।